जय श्री हरि, जय श्री पशुपतिनाथ। भोलि साउने संक्रान्ति, जसलाई हामी कर्कट संक्रान्ति भन्ने गर्दछौँ, यसको महिमा के रहेको छ, यस दिनका दिनमा हामीले खास के कर्म गर्नुपर्दछ जसले गर्दा हामीलाई हरिहर भगवानको दिव्य कृपाले जीवनमा सुख, शान्ति, समृद्धि र केही कुरा तपाईलाई प्राप्त हुन छुटेको छ र भगवानसँग पुकार गरेर प्राप्त गर्न चाहनुहुन्छ भने यी कर्महरू गर्नाले भगवानले तपाईलाई सहजै प्रदान गरिदिनुहुन्छ। त्यस्तो दिव्य उपाय र जानकारी लिएर यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त नवीनतम तथा पुराना दर्शक महानुभावहरूमा यो कर्कट संक्रान्तिको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रदेव पशुपतिनाथ भगवानले तपाईँ हाम्रो सर्वत्र रक्षा गर्नुहोस्, यही कामना गर्न चाहन्छु। सर्वप्रथम साउने संक्रान्ति भन्ने बित्तिकै विक्रम सम्वत 2082 साल साउनको 1 गतेको दिन भयो। अङ्ग्रेजी समयअनुसार 2025 जुलाई 17 को दिनमा हामीलाई साउने संक्रान्ति प्राप्त भएको छ। विश्वभरमा हामीले यसै दिनका दिनमा गर्छौँ। यस वर्ष बिहिबारको दिनमा हामीलाई चाहिँ साउने संक्रान्ति प्राप्त हुन गएको छ र यस दिनका दिनमा हामीलाई अष्टमी व्रत प्राप्त हुन गएको छ। साउने संक्रान्ति अन्य संक्रान्तिको तुलनामा धेरै विशेष छ। फेरि सूर्यले एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्ने दिनलाई हामीले संक्रान्ति भन्ने गर्दछौँ। मेष राशिमा वैशाख महिनामा, वृष राशिमा जेठ महिनामा गर्दै अहिले कर्कट राशिमा मिथुन राशिलाई छोडेर सूर्य भगवान साउन महिनामा कर्कट राशिमा अवस्थित हुने बेलालाई हामीले कर्कट संक्रान्ति भन्ने गरिन्छ। अन्यको हामीले जानकारी गराएनौँ, तर माघको संक्रान्ति, मकर संक्रान्ति, यो कर्कट संक्रान्ति, यस्ता संक्रान्तिहरूको जानकारी हामी किन गराउँछौँ त भन्दाखेरि आजकै दिनबाट, यो संक्रान्तिका दिनबाट भगवान सूर्य अब उत्तर दिशाबाट दक्षिण दिशातर्फ ढल्किनुहुन्छ, अर्थात् दक्षिणायन आरम्भ हुन्छ। अब देवलोकहरूमा अँध्यारो हुन्छ, अर्थात् त्यहाँ साँझ पर्न थाल्दछन्, देवताहरू आराम गर्न थाल्दछन् र यही महिनाबाट चतुर्मास आरम्भ हुँदा भगवान श्रीमन नारायण आफ्नो वैकुण्ठमा 4 महिनाका लागि योग निद्रामा अवस्थित हुनुहुन्छ। हरिशयन एकादशीबाट भगवान शयन गरिसक्नु भएको छ। देवताहरू शयन हुन जाने समयको आरम्भ हुन्छ यो समयबाट। त्यसै कारणले गर्दा पनि विशेष कर्महरू र विशेष सावधानीहरू, विशेष नियमहरू यो समयमा लिनु भनेर शास्त्रले आदेश गरेको छ। साउनबाट कार्तिक महिनासम्म विशेष नियम चतुर्मासको हामीले लिने गर्दछौँ र माघ महिना लागेपछि मात्रै भगवान सूर्य जब मकर राशिमा प्रवेश गर्नुहुन्छ तब फेरि उत्तरायण सुरु हुन्छ। दक्षिणायन सुरु हुँदाखेरि रातहरू लामिँदै जान्छन्, दिनहरू छोटिँदै जान्छन्। उत्तरायण लाग्दाखेरि दिनहरू लामा हुँदै जान्छन् र रातहरू छोटा हुँदै जान्छन्। अहिलेसम्म रात छोटा हुँदै आएका थिए, दिन लामा थिए, अब चाहिँ फेरि उल्टो हुनेवाला छ। त्यस कारणले गर्दा यो साउनको 1 गते भनेको त्यस्तो विशेष दिन हो। भगवान सूर्य दक्षिणायनतर्फ ढल्किने भएको कारणले गर्दा भगवान सूर्यका भक्तहरूले पनि विशेष साधना आराधना गर्ने समय हो। अब तपाईँ हामी सबै नेपालीहरूलाई थाहा छ, धेरै भिडियो मार्फत जानकारी गराएका छौँ, यो भगवान शिवको सबैभन्दा प्रिय महिना साउन महिना हो। त्यस कारणले गर्दा पनि र चतुर्मास आरम्भ हुने महिना पनि साउन महिना भएको कारण भगवान नारायणलाई पनि असाध्यै प्रिय छ। यो धेरै कारणले गर्दा हरिहर भगवानको दिव्य प्रिय महिना छ। अब यस दिनका दिनमा, यो साउन 1 गतेका दिनमा गर्ने के हो, यो साउन महिनामा गर्ने के हो, यो संक्रान्तिका दिनमा के गर्ने हो त भन्दाखेरि यहाँ शास्त्रले के भनेको छ भने श्रावणस्य संक्रान्तौ यस्नानं कुरुते नरः सत्सप्त जन्मकृतं पापं संक्रान्त्या च विनाशयेत् भनेको छ। यस दिनका दिनमा हामी बिहान चाँडै गरेर उठेर भगवान हरिहरको नाम लिउँ, जय पशुपतिनाथ, जय श्रीमन नारायण भगवानको नाम लिएर घरमै बाढी आउला के आउला तीर्थयात्रा पुग्न नसके पनि स्नान गरोस् भनेको छ। हामीले बिहान उठेर यस दिनका दिनमा स्नान गर्ने गर्नाले सप्तजन्म कृतम पापम अर्थात् 7 जन्मसम्म गरेका समस्त पापहरू पनि नाश हुन्छन् भनेर त्यस्तो दिव्य महिमा गाइएको छ। त्यसै कारणले गर्दा हजुरहरूले घरमै भए पनि गङ्गाजल स्मरण गर्दै स्नान गर्नुहोस् र शुद्ध पवित्र वस्त्रहरू धारण गर्नुहोस्। यस पछाडि हजुरहरूले यस दिनका दिनमा भगवान नारायणको पूजा आराधना गर्ने, भगवान सूर्यलाई अर्घ दिने, त्यसै गरी आएर हजुरहरूले सोमबार नपरे पनि भगवान शङ्करको आराधना गर्ने। अहिलेसम्म सोमबारका लागि वा साउन महिनाका लागि नियमहरू लिन पाउनु भएको थिएन भने यसै दिनका दिनबाट भए पनि सङ्कल्प गरेर भए पनि हजुरहरूले चाहिँ सुरुवात गरेर अगाडि बढ्न सक्नुहुनेछ। नियमहरू लिने समस्त कुराहरू अहिलेसम्म पनि चतुर्मासका नियमहरू लिन पाउनु भएको थिएन भने आजकै दिनबाट पनि सुरुवात गर्न सकिन्छ भनेर महात्म्यमा गाइएको छ हैन। हरिशयनी एकादशी महात्म्यमा श्रावण संक्रान्तिसम्ममा भए पनि सुरुवात गर्नु चतुर्मासका नियम भनेर आदेश छ, गर्न सकिन्छ गर्नु। यसैगरी यो साउने संक्रान्तिका दिनमा हजुरहरूले आफूले कमाएको सद्धनबाट कन्याहरूलाई, कुमारहरूलाई, सद्ब्राह्मणहरूलाई थोरै धेरै दान दक्षिणा गर्न सक्नुभयो, टीका लगाइदिन सक्नुभयो भने केही कुराहरू दिन सकियो, घरमा आएका पाहुना अतिथिहरूलाई कसैलाई एक लोटा जल भए पनि पिलाउन सकियो भने के भनेको छ भने भन्दाखेरि श्रावणस्य सक्रान्त्यौ श्रावणस्य तु संक्रान्त्यं दानं तत् क्रियते बुधैः तदक्षय फलं प्रोक्तं ब्राह्मणं वेद पारगे भनेको छ। अझै त्यसमाथि पनि वेद जान्ने, शास्त्र जान्ने गुरु सन्त महात्मा प्राप्त हुनुभयो भने त हामीलाई अक्षय पुण्यको प्राप्ति हुन्छ भनेको छ। त्यस कारणले गर्दा यस दिनका दिनमा मिठो चोखो बनाएर भगवानलाई भोग लगाएर, पितृहरूलाई चढाएर, कुलदेवतालाई चढाएर, भगवान सूर्यलाई सम्झिँदै यस दिनका दिनमा प्रसादहरूको रूपमा बाँड्ने आदि कर्महरू गर्नाले अन्नको शुद्धि हुन्छ भनेको छ। र यस दिनका दिनमा साँझको समयमा स्थानीय नेपाली चलनअनुसार लुतो फाल्ने कर्म पनि हामीले गर्ने गरिन्छ। साँझको समयमा स्थानीय चलन छ भने बुढापाकाहरूको उपदेशअनुसार लुतो फाल्ने कर्म पनि हामीले यस दिनका दिनमा गर्न सकिन्छ, जसले गर्दाखेरि एउटा जागरण, हामीलाई रोग लाग्न सक्छ, फोहोर भएर हैन आदि कर्महरूले हुन सक्छन् भने एउटा नैतिक जागरणका लागि पनि यो कुरा यो दिन तोकिएको छ। धेरै हाम्रो चाहिँ ऋषिमुनिहरूले, हाम्रा पिता पुर्खाहरूले धेरै कुरामा हामीलाई सजग बनाएका छन्, आयुर्वेदिक उपायहरूका सन्दर्भमा जानकारी गराएका छन्। त्यस्ता धेरै कर्महरू यस दिनका दिनमा हामीले गर्ने। अब यो साउने संक्रान्तिका दिनबाट हजुरहरूले चाहिँ अरू महिनाभरि सकिएला, 4 महिना 5 महिनासम्म सकिएला नसकिएला, कमसेकम साउन महिनाभरि केही पनि नियमहरू, चतुर्मासका नियमहरू लिने प्रयास गर्ने, भगवान शङ्करलाई प्रिय लाग्ने मन्त्रहरूको जप गर्ने, प्रत्येक दिन स्नान गर्छु भनेर सङ्कल्प गर्न सकिन्छ यस दिनका दिनबाट। यसै गरी आएर प्रत्येक दिन म चाहिँ शिव चालिसा, हनुमान चालिसा यो महिनाभरि पढ्छु हैन, शिव मन्दिरहरूमा जान्छु। अरू केही नसके पनि प्रत्येक दिन आजका दिनबाट, यो संक्रान्तिका दिनबाट एक लोटा जल भगवान शङ्करमा अर्पण गरेर एउटा बेलपत्र भगवानलाई चढाएर मात्रै भोजन गर्छु भन्ने वा चाहिँ भगवानको केही न केही स्तोत्र सुनेर म दिनको सुरुवात गर्छु। यस्ता सङ्कल्पहरू गर्नाले तपाईँको आध्यात्मिक ऊर्जामा वृद्धि हुन्छ र भगवान शङ्करका कृपाले, भगवान श्री नारायणका कृपाले तपाईँका जीवनका दुःख, दरिद्रता, आपत्ति, विपत्ति, ग्रह दशाका दोष भयहरू सबै भगवानले हरण गरिदिनुहुन्छ। यस्ता कुराहरू साउन महिना भगवान शङ्करले विषपान गर्नुभएको, समुद्र मन्थन भएको हैन, भगवानले दुःख हरण गरिदिएको महिना हो। त्यस कारणले गर्दा पनि समस्त भक्तहरूका दुःख हरण गर्न भगवान शङ्कर साउन महिनामा सर्वत्र भगवान विद्यमान हुनुहुन्छ। सबैलाई सुलभ हुने, जताततै पाइन सकिने जल भगवानलाई चढाउनाले जलधारा प्रिय श्री भगवान प्रसन्न हुनुहुन्छ र हामी नेपालीहरूका राष्ट्रदेव भगवान शङ्कर भइबक्सनुहुन्छ। यस कारणले गर्दा यस समयमा भगवान सूर्यको आराधना, भगवान शिवको आराधना र भगवान नारायणको चतुर्माससम्म हैन, कार्तिक महिनासम्म विशेष आराधना, बेलको वृक्षको पूजन दर्शन यस दिनका दिनमा गर्ने, तुलसीमा बत्ती बालिदिने, यस्ता कर्महरू हजुरहरूले यस दिनका दिनमा गर्न सक्नुहुनेछ। यथाशक्य गरेर अगाडि बढ्नुहोला। सबैलाई यो साउने संक्रान्तिको धेरै धेरै शुभकामना दिन चाहन्छु। मिठो चोखो खाने, बाँड्ने, रङ्ग रमाइलो गर्ने, भगवानमा समर्पित हुनका लागि सङ्कल्पित भएर अगाडि बढ्ने कर्म गर्नुहोला भन्दै यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण, जय श्री पशुपतिनाथ।